नमस्कार साथीहरू, आज 2081 भदौ महिनाको 30 गते सेप्टेम्बर 15 तारिक बजार आज 1.88% अर्थात् 50.73 अङ्कले झरेको छ। नेप्से इन्डेक्स 2637मा आइपुगेको छ। बजारमा पुनः गिरावटले रिज्युम गरेको छ र जुन एउटा 2000देखि 3000को एग्रेसिभ र्यालीपछि गिरावटहरू चाहिँ सामान्यमै टुङ्गिन्छ बुलिस मार्केटमा भन्दै गर्दा अहिले लगातार झरिराख्दा के यो बियरिसको कन्टिन्युएसन हो भनेर धेरै साथीहरूले प्रश्न उब्जिन्छ दिमागमा। अनि अलिकति बढ्न पाएको छैन, बेच्न हतारो मेन्टालिटीले के पुनः बियरिस सेन्टिमेन्टले जरा काट्न थालेको हो त लगानीकर्तामाझ? हाम्रो पोर्टफोलियोमा केही चेन्जेस गर्नुपर्ने हो कि, या सिधा भन्नुपर्दा अब कति साथीहरूले बेचेरै अब निस्किन पर्ने अवस्था हो कि, यस्ता कुराहरू गरिराख्नु भएको छ। खरिदको बेला हो कि बिक्रीको बेला हो त, यो विषयमा पनि बजारको सर्ट, मिड र लङ पर्सपेक्टिभ बनाउन जरुरी हुन्छ यस्तो अवस्थामा। आजको बजारको डेली एक्टिभिटिजहरू हेर्छौँ। पहिला के के भयो, कस्ता कस्ता स्टक चले, कुन कुन सेक्टर चले, भोल्युमदेखि लिएर सबै एक्टिभिटिजहरू निहाल्नेछौँ। त्यसपछि टेक्निकल एनालिसिस गर्नेछु सर्ट, मिड र लङ टर्मको लागि। अनि त्यसपछि बजारमा सार्वजनिक मिडियामा प्रकाशित समाचार, अहिलेको डाटा एनालिटिक्सले देखाएको मुख्य कुराहरूलाई पनि हामी निहाल्नेछौँ। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि असोज 1 अर्थात् सेप्टेम्बर 17बाट मेरो नयाँ कक्षा हुँदैछ बेलुका 8 बजेदेखि। यदि यो समय यहाँहरूलाई उपयुक्त छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्न सक्नुहुन्छ, या मैले यहाँ इनरोलमेन्ट प्रोसेस पनि राखिदिएको छु। सिधै तपाईँले पेमेन्ट प्रोसेसमा गएर मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ है। यो जानकारीसँगै अब लागौँ हाम्रो मुख्य विषयवस्तुतिर। बजारमा आजको एक्टिभिटिजहरू निहालौँ, के कस्तो घटना घटे। 10 अर्बको कारोबार भएको छ अनि 2 करोड 48 लाख किताको कारोबार भएको देखियो। बजार आज सस्टेन हुने भरपुर प्रयास गर्यो 1 बजेसम्म, तर 1 बजे पछिको सेलिङ प्रेसरले भने बजारलाई पुनः रातैतिर, त्यो पनि एकदम महत्त्वपूर्ण 50 अङ्क अर्धशतक नै हानेको छ रातोले। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आजको गिरावटमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। ज्यादातर फाइनेन्स, होटेल एन्ड टुरिज्म झरेको छ। त्यस्तै नन लाइफ र अदर इन्डेक्स अनि इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स पनि ज्यादातर झरेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 2% भन्दा बढीले झर्दा ब्याङ्किङ भने 0.9को गिरावट हामी देख्न सक्छौँ। म्युचुअल फन्डमा 0.6को आजको सामान्य गिरावट चाहिँ यिनीहरू भए। आरएफपिएल अनि एचएचएल, रावा, इएचपिएल र टिपिसी टप गेनरमा नाम छ। टिएसएचएल, जिएलएच, सिएचडिसी, इएनएल र एनडब्लुसिएल चाहिँ टप लुजर्समा देखिएका छन्। सिएचडिसी, एनआरएन, एचआरएल, अपी, एसएचइएलमा टर्नओभर धेरै छ। आज 1,19,000 ट्रान्जेक्सन भयो, 324वटा स्क्रिप्टको कारोबार भएको छ र आज बजारमा आजको कारोबारपछि 41 खर्ब 94 अर्बको मार्केट क्याप कायम भएको हामी देख्न सक्छौँ। यो त भयो बजारको आज बेसिक इन्फर्मेसन, मोटामोटी इन्फर्मेसन। आज को अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिस अनुसार बजारमा रातो क्यान्डल बनेको छ, तर हिजोको क्यान्डललाई चाहिँ पुरा इन्गल्फ गरेको छैन। भोल्युम केही बढेको छ। 3 दिनदेखि भोल्युम एसेन्डिङ फर्ममा छ। प्राइस पनि लगभग हाई प्राइसहरू लगातार माथितिरै गइराखेको छ। बजार बुलिसको लागि प्रयासरत छ भन्न सकिन्छ। आजको हायर प्राइस रिजेक्टले बजारमा एउटा अर्को लोवर हाई फर्मेसन भएको भनिएको छ। आवरली टाइम फ्रेममा पनि एकचोटि यो क्यान्डल र हामीले हायर हाई र हायर लोको श्रृङ्खला एकचोटि अब्जर्भ गरौँ। यसले पनि हामीलाई केही एडिसनल इन्फर्मेसन चाहिँ दिन सक्छ। यो भयो hourly time frame. Hourly time फ्रेममा हामीले भोल्युम, नेगेटिभ भोल्युम जुन अन्तिम प्रहरमा आयो त्यो ज्यादातर हामी देख्न सक्छौँ। अन्तिम आवरको भोल्युम पनि त्यसमै ज्यादा छ, नत्र सामान्य भोल्युमका बिचमा बजार साइडवेज चल्ने प्रयास गरिराखेका थिए।
अब बायरहरूले माथिको रेट दिन नथालेपछि सेलरहरू नै अगाडि बढेर सेल गरेको हामी देख्न सक्छौँ। पुनः मैले यो डेली टाइम फ्रेममै फर्किएँ। बजारमा अहिले फलिङ वेज प्याटर्न छ र हेड एन्ड सोल्डर प्याटर्न दुवैको उपस्थिति हामी देख्न सक्छौँ। र हेड एन्ड सोल्डर प्याटर्नको नेकलाइनको बिन्दु जुन छ, नेकलाइनको बिन्दु पार गरेर यो राइट सोल्डर, यो लेफ्ट सोल्डर अनि यो हेड हैन। अब यो भइसकेपछि यसले प्रतिनिधित्व गर्ने सेन्टिमेन्ट भनेको चाहिँ नेगेटिभ हुन्छ, मतलब सेलरलाई सेल गर्न हतारो छ, बायरहरू ब्याक भएका छन्, सेलरहरू अलिकति अगाडि बढेका छन् भन्ने सन्देश दिन्छ। अब जुन हिसाबले प्राइस 3000 देखि अराउन्ड 2600 सम्म झऱ्यो नि, त्यही रेसियोमा भोल्युम त्योभन्दा ज्यादातर झरेको छ र प्राइस झर्दै गर्दा अब भोल्युम ज्यादातर झरेको हुनाले मेरो विचारमा अब सेलरहरूले भाउ खोज्ने पनि दिन ढिलो चाँडो आउँछ। अलिकति यो राइट सोल्डरपट्टि भोल्युमले स्पाइक नगरेको हुनाले अनि भोल्युम ज्यादा नै झरेको हुनाले मेरो ठम्ब्याइमा यो हेड एन्ड सोल्डरको प्याटर्नको जुन शक्ति छ अनि यो बुलिस मार्केटको हेड एन्ड सोल्डर प्याटर्न हो। फेरि बुलिस भन्नाले अब चरम बुलिसको पनि होइन, यो एउटा बुलिसको स्टार्टिङ फेजको हेड एन्ड सोल्डर प्याटर्न हो। त्यो हिसाबले चाहिँ गिरावटहरूमा खरिदको अवसर लगानीकर्ताले खोज्न सक्छन्। हामीले अब फलिङ वेज प्याटर्नको कुरा गरौँ। यो फलिङ वेज प्याटर्न भनेको चाहिँ कस्तो प्याटर्न हो भन्दाखेरि यहाँबाट ट्रेन्ड लाइन केही सफ्ट हुन खोज्दैछ होइन, मोडरेट खालको साँगुरिँदै पनि गएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अबको गिरावटले मेरो विचारमा यो लाइनलाई रेस्पेक्ट गर्नेछ अथवा यो होरिजेन्टल लाइनलाई पनि रेस्पेक्ट गर्नेछ। त्यो भनेको एउटा रेन्ज नै ड्र गरौँ लाइनभन्दा, किनभने हामीले एउटा रेन्जमा हामी यहाँ छौँ, यो एउटा रेन्ज भयो, योभन्दा माथिको यो यत्तिको ग्याप भनेपछि हामीले यो रेन्जमा आएका कुनै पनि अब भोल्युम राम्रो आउन थाल्यो। यहाँ चाहिँ एउटा आज पनि अब इन्भर्टेड ह्यामर त भन्न मिल्दैन यसलाई, किनभने धागो च्यात्दै छोटो छ। तर बजार आज यदि तपाईँले ड्युरेसन हेर्नुहुन्छ भने बजार होल्ड पनि राम्रै भएको हो कि बजार यहाँसम्म त हामी झन्डै झन्डै पोजिटिभ थियौँ 1:30 बजेसम्म त। त्यो हिसाबले चाहिँ मैले देखेको बिन्दुहरू फर्दर सर्ट टर्मको लागि एकुमुलेसनको जोनहरूमा चाहिँ 2590 देखि 2633 सम्मको यो जोनभित्र बजारले केही प्रवेश गरेपछि डेफिनेटली बाइङ मोमेन्टम यहाँबाट सुरु हुनेछ। तर यसले अघिल्लो हाई, आजको क्यान्डलको हाई अर्थात् 2726 को ब्रेकपछि मात्रै यो एउटा बाइङमा चाहिँ केही न केही शक्ति छ, बायरहरूमा चाहिँ केही दम छ, सेलरहरूसँग बार्गेनिङ भन्दा पनि सेलरको भनाइ स्वीकार गर्ने उनीहरूमा आँट छ भन्ने कुरा चाहिँ भन्न सकियो। नत्र भने चाहिँ हामीले यो करिडोर वाच गर्नै पर्छ। यसै पनि डो थ्योरीको सिम्पल फर्मुला के, बजार lower low lower high lower low lower high. अब लोवर लो बन्ने तर्खरमा छ, लोवर लो नबनिकन माथि गयो भने डब्लु आकार देखा परिहाल्छ। त्यसपछि यो हेड एन्ड सोल्डर प्याटर्नमाथि चाहिँ चुनौती छ है। प्राइस एक्सनको हामीले विभिन्न कुराहरू यही गऱ्यौँ। अब योभन्दा तलको जोन भनेको चाहिँ हामीले पिभोटको यदि पोइन्टहरू हेर्नुहुन्छ भने चाहिँ S1 अर्थात् 2574 को लेभल होइन। अब फिबोनाकीको यदि लेभल हेर्नुहुन्छ भने चाहिँ बजार कहाँबाट बढ्न थाल्यो, यहाँबाट बढ्न थाल्यो। बजारले यहाँ एउटा हाई बनायो, 38% जतिले बढ्यो नि बजार त्यसको 38%ले बजारलाई इन्गेज गराइराखेको छ। यो भनेको 50% सम्म र 23%को यो करिडोरका बिचमा केही खेलेर साइडवेजमा गएर ब्रेकआउट पनि हुनसक्छ। यो पनि हामीले हेर्न पर्ने एरिया भयो। त्यो हिसाबले 50%को एरिया, 2550को एरिया, 2540को एरिया है। अब यो चाहिँ दोस्रो लोवर लो हो। नर्मल्ली अब वेबको प्रिन्सिपलले पनि के भन्छ भन्दा तेस्रो हायर हाई पछि चाहिँ अलिकति राम्रो गिरावट हुन्छ र दोस्रो लोवर लो पछि चाहिँ केही राम्रो वृद्धि हुन्छ भन्छ होइन। हेरौँ, दोस्रो लोवर लो हो। यहाँबाट एउटा मैले त यहाँहरूलाई भनेको छु कि कमसेकम आवरली टाइम फ्रेममै सही यहाँ एउटा बजार बढ्यो, घटेर यहाँ आइपुग्यो, बढ्यो, तर हाईहरू त तल तल बनेका छन् नि त। त लो बिन्दु यो बिन्दुलाई रेस्पेक्ट गरेर अघिल्लो हाई 2723को ब्रेकआउट पछि चाहिँ बायरहरू, कन्फर्मेसन कुर्ने बायरहरू जो रिस्क लिन चाहँदैनन्, जो बजारलाई लिड गर्न चाहँदैनन्, बजारको मुभ अनुसार चाहिँ फाइदा लिन चाहन्छन्, उनीहरू चाहिँ अगाडि बढ्न सक्छन् है। ल, अब यति भइसकेपछि हामीले टेक्निकलका विभिन्न इन्डिकेटरहरूलाई पनि निहाल्न सक्छौँ। आरएसआई एकचोटि हेरौँ। आज मुभिङ एभरेज हेरौँ। मुभिङ एभरेज मैले नहेरेको धेरै भयो। आरएसआई 44को रेन्जमा छ। मुभिङ एभरेजका केही लाइनहरू डिटेक्ट गरौँ होइन। एउटा 9 दिन हेरौँ, एउटा 20 दिन हेरौँ, एउटा 50 दिन हेरौँ, एउटा 100 दिन हेरौँ, सरी 100 दिन हेरौँ। यति हेरेपछि अहिलेलाई पुग्छ। ल, अब यो सबै मुभिङ एभरेजको एउटा क्यारेक्टर के हो भन्दा अब इन्डिकेटरहरू अलिकति पढौँ पनि। इन्डिकेटरहरूको यो 4-5 वटा इन्डिकेटर लगाउने, 9 दिन, 20 दिन, 50 दिन, 100 दिन, बिचमा 75 अनि 120 दिनको पनि लाउन सक्नुहुन्छ। मुभिङ एभरेजको क्यारेक्टर भनेको बुल मार्केटमा नर्मल्ली क्यान्डलहरू यी लाइनभन्दा माथि हुन्छन् र बियर मार्केटमा नर्मल्ली यी लाइनहरूभन्दा तल हुन्छन्। बिचमा साइडवेज गयो, घरि माथि भयो, घरि तल आयो। आज पनि हामी दुईटा लाइन 9 दिन र 20 दिनको रेन्जभन्दा चाहिँ बिलोमा छौँ भने 50 दिनको लाइनमा चाहिँ ठ्याक्क सपोर्टमा छौँ है। 50 दिनको एउटा लाइन भनेको चाहिँ बुल मार्केटमा प्राय सपोर्ट पनि हुन्छ। तपाईँले अगाडिका दिनहरूमा पनि बुल मार्केट यदि हेर्नुहुन्छ भने 50 दिनमा चाहिँ बुल मार्केटमा सपोर्ट लिएको देखिन्छ। जस्तै यहाँ यो 50 दिनको, जस्तो 50 दिन भनेको चाहिँ यो हो। अलिकति म तपाईँहरूलाई यहाँ हाइलाइट गरेर देखाउँछु। ल, यसलाई अलिकति कालो र मोटो बनाइदिएँ। ल, यो भनेको 50 दिनको लाइन हो। यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट होइन। अनि त्यसपछि फाइनली 50 दिनलाई ब्रेक गरेपछि चाहिँ एउटा अलिकति ए रिभर्सलको पोइन्ट हो कि भन्ने आउँछ। तर स्टार्टिङ फेजमा एक दुईवटा प्यानिक सिचुएसन आउँछ। हेर्नुहोस्, अब मैले त यहाँहरूलाई प्राय यहाँको इक्जाम्पल दिन्छु मन्थली टाइम फ्रेममा होइन। नर्मल्ली 50 दिन तोडेर इभन 100 दिन पनि कहिलेकाहीँ स्टार्टिङ फेजमा तोड्न सक्छ। यो किन हुन्छ भन्नुहुन्छ भने नि, अब मार्केटमा त हामी बुलिस र बियरिसको एकदम दोसाँधमा छौँ नि त। भर्खरै बियरिस र साइडवेज खेपेको, नबचेकोमा पछुताएको होइन। अब फेरि पनि पुरानै लयमा जाने हो कि भन्ने पनि हुनसक्छ। स्टार्टिङ फेजमा रेस्पेक्ट गर्नै पर्छ भन्ने छैन। बजारले जब एउटा अघिल्लो हाई ब्रेक गरेर वास्तवमै एउटा नेक्स्ट लेभलको बुल आउँछ नि, त्यति बेला प्राय 50 दिनको एभरेज लाइन सपोर्ट हुन्छ। हामीले लामो कन्सोलिडेटेड पिरियडहरू चाहिँ यहाँ हामीले फेस गऱ्यौँ होइन। यो 2200को रेन्जमा यो एउटा इमेच्योर बुलमा चाहिँ एउटा लो लेभलहरू टेस्ट हुन्छ कि होइन। यही कुराहरू तपाईँ प्राइसमा मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने अरू धेरै हेर्नै पर्दैन। यो अब 100 अनि 50 अनि यो 20 हेर्न परेन। इभन तपाईँको 9 दिनको ब्रेकआउट पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। 9 दिनको भन्नाले 9 महिनाको एभरेज प्राइस ब्रेकआउट भन्छ होइन यसलाई। ल हेर्नु, यो चाहिँ मैले यहाँहरूलाई भन्छु नि, इतिहासमा नभएको कुरा, चेन्ज अफ क्यारेक्टरको कुरा होइन। बजारमा बुल मार्केटको सुरुवात प्राय 9 यो मन्थली टाइम फ्रेममा 9को एभरेज लाइनलाई बिट गरे सँगसँगै हुन्छ प्राय। सुरुवाती चरणमा केही सिचुएसनहरू आउँछ त्यस्तै, यहाँ पनि अहिले त्यस्तै आउँछ। तर नर्मल्ली अब बजार बढ्दै जाँदा यो भोलिका दिनमा 9 युनिटको जुन लाइन ब्रेक गरेपछि अलिकति बियरबारे सचेत हुने, त्यो पनि अल टाइम हाई ब्रेक भएपछि। अब अहिले भइराखेको के छ त भन्दाखेरि अरू केही इन्डिकेटर हेरौँ, एमएसिडी र बोलिङ्गर ब्यान्ड है, र आरएसआई पनि हेरौँ। मन्थली टाइम फ्रेम भनेको जहिले पनि टेक्निकल चार्ट हेर्दा चाहिँ मन्थलीबाट सुरु गर्नुपर्छ कि मन्थली, डेली, के अरे मन्थली, विकली र डेली हुँदै आउने होइन। अनि यहाँहरूले चाहिँ यो एउटा क्रसओभर छ यहाँ चाहिँ यो एकदम खुम्चिनुसम्म खुम्चेर ब्रेकआउट भएको हो। यस्तो बेलामा भएको गिरावटमा चाहिँ प्राय खरिदको अवसर हुन्छ कि यो भनेको। र एकैचोटि हामीलाई आरएसआई ओहो 70मा मन्थलीमै पुग्यो भन्दैमा बजार केही समय आरएसआई यहाँ कन्सोलिडेटेड हुन्छ हेर्नुहोस्, र त्यो दिनजेलसम्म प्राइसमा पनि केही कन्सोलिडेसन या अलिकति स्लो खालको हायर हाई हायर लो देखिन सक्छ है। त्यसको लागि पनि अब लगानीकर्ताको यहाँ धैर्यताको केही परीक्षण हुन्छ नै। अनि पोर्टफोलियोमा चाहिँ के गर्ने त? मैले सुरुमा राखेको प्रश्नहरूको उत्तर दिउँ ल। मैले के भने, अब केही हामीले स्ट्राटेजी के चेन्ज गर्नुपर्ने हो त आजको यो गिरावटपछि भन्दाखेरि हेर्नु, अब डेफिनेटली अब यहाँहरूले सेल गरेर भाग्दा के होला भन्ने कुरा नै हो नि होइन। हेर्नु, घटेको देखेर बेच्ने र बढेको देखेर किन्ने दुईटैजना फस्ने चान्सेस हुन्छ। बजार तल झर्दै झर्दैन भन्न सकिँदैन, हेड एन्ड सोल्डर प्याटर्न हो, गिरावट केही हुन नि सक्छ, तर तपाईँ बेच्न सक्नुहुन्न क्या। बेचेर फाइदा नहोला भन्न सक्दिनँ, तर सक्नुहुन्न क्या, किनकि सेलिङ भनेको यो कुनै तपाईँको मुड चले बेलामा या गिरावट भएको देखेर गर्ने चिजै होइन। बजारले चेन्ज अफ क्यारेक्टर जब देखाउँछ यसरी तब गर्ने हो है। अब घटेको देखेर बेच्दाखेरि जसरी किनेर 3000मा फस्नेहरूको अहिले प्यानिक सिचुएसन चलिरहेछ, त्यसै गरी बेच्नेहरूको सिचुएसन चल्न सक्छ होइन। यो कुरा सचेत हुनुहोला। त्यही भएर अब सेलिङ पनि एउटा विकल्प हुनसक्छ भन्ने कुरा चाहिँ अब मेरो साइडबाट टिम हुँदैछ, त्यो होइन। अहिलेसम्म सेल गर्नु भएन त मतलब तपाईँले होल्डिङ र एभरेजिङ चाहनुभयो नि हो, त्यही नतिजा नै तपाईँले को लागि फ्रुटफुल हुन सक्छ। बाँकी अब सेलरहरू जो जो हुनुहुन्छ, 10 अर्बको कारोबार भएको छ, सेलरहरू त पक्कै हुनुहुन्छ। सेलरहरूले पनि सर्ट टर्मको लागि मात्रै टार्गेट गर्नुहोला, किनकि लङ टर्मको लागि बजार बुलिसतिर लम्किँदैछ। कमर्सियल ब्याङ्कहरू, इन्सुरेन्सहरू, लघुवित्तहरू होइन, त्यहाँ धेरै त्यहाँ बढ्ने स्पेसहरू छ टेक्निकल्ली। अनि अलिकति फाइनेन्स, होटेल होइन, यिनीहरू चाहिँ अलिकति पहिल्यै नै बढेको हुनाले अब यिनीहरू अलिकति स्लो डाउन हुन्छ। लार्ज क्याप पनि अलिकति स्लो डाउन भएको भएर यो परिणामहरू हामीले देखिरहेका छौँ। विशेष गरी हिजो नबेचेकोमा पछुताको लगानीकर्ताहरूबाट अहिले अलिकति सेलिङ चलिरहेछ कि खासमा चाहिँ त्यो रिजन हो है त। हस्, आफूलाई लागेको कुरा मैले जे टेक्निकलमा देखिन्छ त्यो भने, अब बाँकी बजारले देखाउने कुरा बजारको हो। यहाँहरूलाई अलिकति यो टेक्निकलको एउटा पढ्ने तपाईँको शैली जो हुन्छ त्यसलाई टेक्निकलकै ढङ्गबाट हेर्नुपर्छ। मैले आजकल धेरै हेरिराखेको छु होइन, बजार घटेकोमा त्यो टेक्निकल मात्रै एउटा रिजन हुने, त्यो टेक्निकल केही कुराको पनि रिजन होइन। तपाईँलाई एउटा कुरा भनौँ, यो हेड एन्ड सोल्डर टेक्निकलले बनाएको होइन नि, लगानीकर्ताले टिएमएसमा बनाएको हो नि होइन। टिएमएसमा सेल गरेको भएर रेड क्यान्डल बन्यो होला नि होइन। अनि पो टेक्निकलमा हामीले लोवर हाई भनेको होला नि त। भोलि यहाँ सपोर्ट छ त हामीले भन्छौँ 2574मा मानौँ न 2600मा त टिएमएसमा सेलिङ आयो भने के हुन्छ, तोडिन्छ नि। त्यो भएर टेक्निकल भनेको टेक्निकलकै ढङ्गले बुझ्नुपर्छ। क्राउडको बिहेभियर अध्ययन गर्न एकदम राम्रो, प्रिडिक्सन गर्न सकिन्छ, तर त्यो भनेको एउटा धेरै सब्जेक्टिभ म्याटर हुन्छ। त्यहाँ पर्सन टु पर्सन त्यो फरक हुन्छ, मान्छेहरूले सर्ट टर्म, मिड टर्म र लङ टर्मको एङ्गल फरक हुन्छ। त्यही भएर टेक्निकललाई टेक्निकलकै ढङ्गले बुझ्नु हुन अनुरोध गर्दछु। बाँकी मैले चार्टमा टिएमएसको क्राउड बिहेभियर जस्तो देखिया छ त्यस्तै मैले इन्टरप्रिटेसन गरेको छु है त। हस्, अर्को भिडियोमा फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।